नमस्कार, म हुँ तेजप्रसाद काफ्ले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको कथा मित्रता र यो कथामा रहेर आज मैले कथा वाचन गर्नेछु। त लागौँ है त आजको विषयतर्फ।
त आजको हाम्रो विषय रहेको छ कथा वाचन। कथाको शीर्षक रहेको छ मित्रता। त मैले अघि नै भने विधा अन्तर्गत यो कथा हो। त कथा कसरी वाचन गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा है लेखिहालौँ पहिला है। के के कुरामा ध्यान दिनुपर्छ त पहिलो कुरा, र दोस्रो कुरा वाचन गर्दा, कथा वाचन गर्दा के कस्ता फाइदाहरू हुन्छन् त, यी दुईवटा प्रश्नको उत्तरहरू मैले आज लिएर आएको छु र मैले कथा पनि वाचन गर्ने। त कुरा त उही नै हो, कथा वाचन गर्दा हामीले विशेषतः कथामा परिवेश हुन्छ, पात्रहरू हुन्छन्, तिनीहरूको हावभाव हुन्छ, तिनीहरूको विशिष्ट अवस्था हुन्छ। त्यो अवस्थालाई ख्याल गरेर हामीले चाहिँ कथा वाचन गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने कुरा अन्तर्गत। यसैगरी हामीले कथामा प्रयुक्त चिन्हहरूको हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ है। यसैगरी वाचन गर्दा हामीले चिन्हको सही प्रयोग त गर्नु परि नै हाल्यो, चिन्हहरूको विशेष अवस्थालाई हामीले ख्याल गर्नु पर्यो। यसका साथसाथै आरोह अवरोह है, यस्ता कुराहरूलाई पनि ख्याल गर्नु पर्यो। आरोह अवरोह भनेको उतार चढाव, पात्रको अवस्था कस्तो छ, मनोदशा कस्तो छ, रिसाएको छ कि खुसी भएको छ कि अथवा ऊ आश्चर्य प्रकट गर्दैछ कि, यस्ता किसिमका अवस्थालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो त भयो ध्यान दिनुपर्ने कुराहरू है। अब अर्को विषय रहेको छ वाचन गर्दा के हुन्छ त, फाइदा के हुन्छ होला, ल भन्नुहोस् त। कथा वाचनले बोलाइ सिपको विकास गर्छ है, बोलाइ सिपको विकास हुने, कथाको मर्म बुझ्न सजिलो हुने अथवा कथाले के भन्न खोजेको भन्ने कुरा बुझ्न सजिलो हुने। यसैगरी पाठमा रहेका प्रश्नको उत्तर दिन पनि सजिलो हुने। जब हामीले पाठ बुझ्छौँ कथा वाचनले पाठमा रहेका प्रश्नको उत्तर दिन सहज हुने है। कथा वाचनका फाइदाहरू भए, अरू पनि हुन सक्छन्, मैले यहाँ मोटामोटी यी कुराहरू टिपेँ है त। अब कसरी वाचन गर्ने त कथा, अब त्यतातिर लागौँ है त। त कथाको शीर्षक रहेको छ मित्रता र यस कथालाई लेख्नु भएको छ शारदा रमण नेपाल। त म कथा वाचन गर्न चाहन्छु। भारद्वाज ऋषिका छोरा द्रोण र पाञ्चाल नरेश पृषदका छोरा यज्ञसेन द्रुपद एउटै गुरुकुलमा पढ्थे। यी दुईका बीच प्रगाढ मित्रता थियो। उनीहरू सँगै पढ्थे, सँगै अभ्यास गर्थे, सँगै खान्थे, सँगै विश्राम गर्थे। उनीहरू फुर्सदमा मन खोलेर कुरा गर्थे। कुरै कुरामा एकपटक राजकुमार द्रुपदले भने, मित्र द्रोण, म पाञ्चाल देशको राजा भएपछि सिंहासनको सुखभोग तिमीसँग पनि बाँड्छु। आधा राज्य म तिमीलाई नै दिन्छु, यो मेरो प्रतिज्ञा हो। समय बित्दै गयो। पढाइसकेर राजकुमार द्रुपद आफ्नो देश पाञ्चाल फर्के। द्रोणको कृपीसँग विवाह भयो। अश्वत्थामा जन्मे। यी दिनहरू द्रोणको परिवारमा दुःख दरिद्रका दिन थिए। गोठमा एउटा दुहुने गाईसम्म थिएन। बालक अश्वत्थामा दुध दुध भन्दै रुन्थे। छिमेकी ऋषि कुमारहरू अश्वत्थामालाई देखाई देखाई दुध खान्थे। एक पटक कतिसम्म भयो भने छिमेकी ऋषि कुमारहरूले पानीमा पिठो घोलेर अश्वत्थामालाई दिए। सेतो देखेपछि अश्वत्थामाले दुध ठाने। यी मैले पनि दुध पाएँ भन्दै हाँस्दै नाच्दै पानी खान थाले। यो देखेर द्रोण र कृपीलाई साह्रै दुःख लाग्यो। एउटा दुहुने गाई पाउँछु कि भनेर द्रोण धेरैतिर घुमे, कतै पाएन। त्यसै ताका द्रोणले युद्धदर्शी परशुरामले सर्वस्व दान गर्दैछन् भन्ने सुने। द्रोण घरबाट कोसौँ टाढाको महेन्द्र पर्वत पुगे। परशुरामले उनी पुग्नु अघि नै सर्वस्व दान गरिसकेका थिए। द्रोणलाई दुखी देखेर परशुरामले भने, मसँग अब यो शरीर र शस्त्रास्त्र विद्या मात्र बाँकी छ। तपाईँलाई म के दिउँ, के लिनुहुन्छ? गुरु, मलाई तपाईँसँग भएको शस्त्रास्त्र विद्या दिनुहोस्, त्यो नै मेरा लागि ठूलो उपलब्धि हुनेछ। द्रोणले भने, हुन्छ, यो मेरा लागि पनि सौभाग्यको कुरा हो। ल, प्रयोगशालामा आउनुहोस्, शिक्षण सिकाइ सुरु गरिहालौँ। परशुरामले खुसी हुँदै भए। द्रोणलाई सिक्न समय लागेन। थोरै दिनमै उनी शस्त्रास्त्र विद्यामा पारङ्गत भए। ठिक त्यसै समयमा उत्तर पाञ्चालमा यज्ञसेन द्रुपद राजा भएको खबर आयो। द्रोणले द्रुपदसँग गुरुकुलमा भएका कुरा झलक्क सम्झे। मनमा आशाको नयाँ सूर्य उदायो। पत्नी कृपी र छोरा अश्वत्थामालाई लिएर द्रोण रातारात पाञ्चाल पुगे। खुसीले गदगद हुँदै उनले राजा द्रुपदलाई भेटे। उनले मुसुक्क हाँस्दै भने, मित्र द्रुपद, चिन्नुभयो? म तपाईँको सहपाठी मित्र द्रोण। यी मेरी श्रीमती कृपी र यो मेरो छोरो अश्वत्थामा हो। म तपाईँसँगको प्रगाढ मित्रता र तपाईँले त्यति बेला दिनुभएको वचन सम्झेर सपरिवार आएको छु। हामी अहिले निकै असजिलामा छौँ। परिवार पाल्न पनि धौधौ परेको छ। द्रोणका कुरा सुनेर द्रुपद रिसाए। उनको अनुहार गुराँस जस्तै रातो भयो। उनले द्रोणको अनुहारमा क्वारक्वार्ती हेर्दै भने, म सिंहासनमा विराजमान राजा, तिमी दरिद्र बाहुन।
म कसरी तिम्रो मित्र? मित्रता त पद, प्रतिष्ठा, ज्ञान, धन, शक्ति सबै स्तर बराबर भएकाहरूसँग मात्र हुन्छ। तिमी त सामान्य ज्ञान र शिष्टता पनि नभएका रहेछौ, बुझ्यौ? बालापनमा गुरुकुलमा सँगै बस्दा मैले के भने के भनिन त्यो अहिले सम्झेर हुन्छ? भइगयो, आएछौ, आजको रात बस, टन्न दाल भात तरकारी खाऊ, भोलि बिहानै आफ्नो बाटो लाग। द्रुपदको यो बोली व्यवहार द्रोणलाई सही नसक्नुको अपमान लाग्यो। उनी रन्थनिँदै त्यहाँबाट उठे र बेलुकै हस्तिनापुरतिर लागे। हस्तिनापुरका राजगुरु कृप उनका साला थिए। मनमा नै सोचे, ससुरालीमा धेरै दिन त बस्नु हुँदैन, बस्दिन, अलि दिन गुपचुप बसेर भविष्यको योजना बनाउँछु। हस्तिनापुरमै पनि केही काम मिल्छ कि? यतिसम्म अपमानित भएँ, अब पनि यस्तै अकिञ्चन भएर बस्नुको त अर्थै रहेन। हस्तिनापुर पुगेपछि एक दिन छोरालाई लिएर द्रोण टहलिन निस्केका थिए। मैदानमा राजकुमारहरू जुटेर डन्डी बियो खेलिरहेको देखे। नजिकै चौतारीको डिलमा बसेर द्रोण रमाइलो हेर्न थाले। खेल्दा खेल्दै डन्डी उछुट्टिएर नजिकैको सुक्खा इनारमा खस्यो। झिक्न खोज्दा राजकुमार युधिष्ठिरको औँठी पनि त्यहीँ खस्यो। राजकुमारहरूले अनेकौं प्रयत्न गरे तर निकाल्न सकेनन्। मुसुक्क हाँस्दै हेरिरहेका द्रोण र अश्वत्थामालाई राजकुमार युधिष्ठिरले देखे। को हुन् यी काला अनुहारका हँसिला मानिस? यिनले केही मद्दत गर्न सक्छन् कि भन्ने विचार गरे। उनले नजिकै गएर अभिवादन गर्दै भने, अपरिचित महोदय, म राजकुमार युधिष्ठिर हुँ र मैदानमा खेल्ने यी सबै मेरा भाइहरू हुन्। सुक्खा इनारमा हाम्रो डन्डी खस्यो। इनार निकै गहिरो छ, हामीले निकाल्न सकेनौँ, मद्दत गर्न सक्नुहुन्छ कि? द्रोणले मुसु मुसु हाँस्दै भने, मैले तिम्रो डन्डी र औँठी निकालिदिएँ भने मलाई भोज खुवाउँछौ? किन नखुवाउनु, भव्य भोज खुवाउँछौ, युधिष्ठिरले भने। द्रोण उठेर इनारको डिलमा गए। अश्वत्थामा पनि सँगै गए। सबैका अगाडि द्रोणले अनौठो शस्त्र कौशल प्रयोग गरे। उनले सजिलैसँग डन्डी र औँठी लिएर निस्के। राजकुमारहरू आश्चर्यचकित भए। युधिष्ठिरले दगुर्दै गएर पितामह भीष्मलाई सबै विवरण सुनाए र भने, पितामह, ती अचम्मका मानिस अहिले पनि चौतारीमा बसिरहेका छन्। हो र? भीष्मले मनमा नै निश्चित गरे, यी अवश्य पनि भारद्वाज पुत्र द्रोण हुनुपर्छ। तुरुन्तै उठेर युधिष्ठिरसँगै भीष्म पनि चौतारीमा पुगे। उनले द्रोणलाई विशेष आदरका साथ घरमा लिएर आए। आतिथ्य सम्मानपछि भीष्मले भने, महोदय द्रोण, तपाईसँग यसरी भेट्न पाउनु हाम्रा लागि ठूलो भाग्योदयको सूचक हो। हामीमाथि कृपा गर्नुहोस्। तपाईँ यस साम्राज्यको सम्मानित आचार्य बनेर हस्तिनापुरमा बसिदिनुहोस्। हाम्रा राजकुमारहरूलाई शस्त्रास्त्रको प्रशिक्षण दिनुहोस्। यस साम्राज्यलाई आफ्नै सहर ठान्नुभयो हुन्छ, हामी तपाईँलाई सम्मान दिन्छौँ। हुन्छ, तपाईँको प्रस्ताव मलाई स्वीकार छ, द्रोणले भने। यति भएपछि छोरा अश्वत्थामाको दुध खाने रहर पनि पूरा हुने भयो। द्रोण अब आचार्य द्रोण भए। कौरव पाण्डव राजकुमारहरूलाई शस्त्रास्त्र सिकाउन थाले। अर्जुनको लगनशीलता र हस्तकौशल बेजोडको थियो। आचार्य द्रोण छोरा अश्वत्थामापछि शिष्य अर्जुनलाई विशेष स्नेह गर्थे। शिक्षा क्रमशः पूरा हुँदै गयो। अन्तिम परीक्षा पनि सकियो। सबै राजकुमारहरू धनुर्विद्यामा निपुण भए। हामी गुरु दक्षिणा के टक्र्याउँ? राजकुमारहरूले आचार्य द्रोणसित सोधे। द्रोणले अनायास भने, पाञ्चाल नरेश द्रुपदलाई यहाँ ल्याऊ र मलाई अर्पण गर। यही हो मेरो सर्वोत्तम गुरु दक्षिणा। दुर्योधनले भने, हामी द्रुपदलाई तपाईँको अगाडि ल्याइदिन्छौँ। यसै त म एक्लै गए पनि सेनासहित द्रुपदलाई ल्याउन सक्छु। शोभाका लागि मसँग मेरा भाइहरू जान्छन्, मित्र कर्ण पनि जान्छन्। टोली प्रस्थान गरेको केही दिनमै कौरव र पाञ्चालका बीच घमासान युद्ध भयो। यज्ञसेन द्रुपदको युद्ध कौशलका अगाडि दुर्योधन, कर्ण लगायत कुनै पनि योद्धा टिक्न सकेनन्। भागेर ज्यान जोगाए। एकपटक हामी कोसिस गर्छौँ, हामी पाँच भाइ जान्छौँ, अर्जुनले विनम्रताका साथ अभिवादन गर्दै भने। द्रुपद कम्तीका योद्धा छैनन् है भन्दै द्रोण मुस्कुराए। यसपटक युद्धमा पाञ्चाल नरेश द्रुपद विजयी बन्न सकेनन्। अर्जुनको ज्ञान र युद्ध कौशलका अगाडि द्रुपदको जोड चलेन। अर्जुनले द्रुपदलाई युद्ध भूमिमै समातेर रथमा राखे। उनले द्रोणका अगाडि द्रुपदलाई ल्याएर पेश गर्दै भने, लिनुहोस् आचार्य, गुरुदक्षिणा टक्र्याएका छौँ। द्रुपदलाई यस अवस्थामा देखेर आचार्य द्रोणलाई मनमा नै हाँसो उठ्यो। उनी संयमित भए तर हाँसेनन्। आँखामा आँखा जुधाएर हेर्दै भने, पूर्व राजा द्रुपद, नडराउनुहोस्, म तपाईँलाई मार्दिन। बालापनमा तपाईँ र मेरा बीच गहिरो मित्रता थियो। सँगै पढ्यौँ, सिक्यौँ, खेल्यौँ, खायौँ र बस्यौँ। पछि तपाईँ राजा हुनुभयो।
ऐश्वर्यको मात लाग्यो, घमण्डले उन्मत्त हुनुभयो, मसँगको मित्रता बिर्सनुभयो, वचनबद्धता बिर्सनुभयो, मेरो अपमान पनि गर्नुभयो। तपाईँको त्यही घमण्ड तोड्नका लागि मैले तपाईँबाट राज्य खोज्नु परेको। अहिले तपाईँ पराजित हुनुहुन्छ र मेरो बन्धनमा हुनुहुन्छ। म अझै पनि तपाईँसँग मित्रता चाहन्छु। अहिले तपाईँ अकिञ्चन, म सत्तासीन। हामी बराबरी स्तरका छैनौँ। मित्रता त बराबरीका बीचमा मात्र हुन्छ होला, होइन? यसै भएर म तपाईँलाई पाञ्चाल राज्य आधा फिर्ता दिन्छु, हुन्छ? यज्ञसेन द्रुपदको आँखा झुक्यो, पसिनै पसिना भए, केही बोलेनन्। आचार्य द्रोणलाई लाग्यो, यति भएपछि यिनको घमण्ड हरायो कि, यसभन्दा बढी केही गर्दिन। आचार्य द्रोण आसनबाट उठे। उनले सरासर गएर द्रुपदको बन्धन खोले, उठाएर अङ्कमाल गरे, उचित सम्मानका साथ विदा गरे। द्रुपद भने बाटोभरि र आफ्नो राज्यमा पुगिसकेपछि पनि शान्त हुन सकेनन्। उनलाई चिन्ता पर्यो, द्रुपदले घमण्डी भएको सजाय पाए। द्रोणले द्रुपदको गल्तीको प्रतिशोध लिएनन्, बरु मित्रतापूर्वक द्रुपदलाई विदा गरी असल व्यक्तिका रूपमा आफ्नो परिचय दिए। त मैले भर्खरै यहाँ कथा वाचन गरेर सकेको छु। मैले कथा वाचन गर्दा सुरुमा लेखेका ध्यान दिनुपर्ने कुराहरूलाई भर्सक प्रयास गरेको छु। त जाँदा जाँदै म तपाईहरूलाई गृह कार्य दिन चाहन्छु। गृह कार्य त प्रश्न नम्बर 1 भन्छु म, मित्रता शीर्षकको कथालाई सस्वर वाचन गर्नुहोस्। त यो प्रश्न रहेको छ। कथालाई एकचोटि राम्रोसँग पढ्नुहोला र पढ्दा तपाईहरूलाई उच्चारण गर्दा कतै कठिन भएका शब्दहरू अथवा शब्दको अर्थ नबुझेको परिस्थिति सिर्जना भयो भने सर्वप्रथम रेखाङ्कन गर्नुहोला र आगामी कक्षामा हामीले त्यसलाई छलफल गर्ने। त हामीलाई पत्रचार गर्नको लागि हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। त यस इमेल ठेगानामा तपाईहरूले हामीलाई कुनै समस्या, सल्लाह अथवा सुझाव भएमा इमेल गर्न सक्नुहुनेछ। हस् त आजलाई यति नै, धन्यवाद।